नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्ने गर्छौँ र सिधा प्रश्नको सिधा जवाफ खोज्छौँ। पछिल्लो देशको राजनीतिक समीकरणमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको समीकरण छ। यो समीकरण बनेदेखि नै आजसम्म आलोचनाको बीचमा अगाडि बढिराखेको छ। पछिल्लो समयमा अध्यादेशका कुराहरू छन्, विधेयकका कुराहरू छन् र विशेष गरी काङ्ग्रेस यस समीकरणमा पछिल्लो समयमा माओवादीसँग धेरै निकट रूपमा गठबन्धनमा रहेको काङ्ग्रेस अहिले दुई प्रतिस्पर्धी दल काङ्ग्रेस र एमाले नेपाली राजनीतिमा मतको हिसाबले संसदमा सांसदको उपस्थितिको हिसाबले यी पार्टी बीचको चाहिँ समीकरणलाई लिएर धेरै किसिमका चर्चा परिचर्चाहरू छन् र काङ्ग्रेस असन्तुष्ट छ यो समीकरणसँग भन्ने कुराहरू पनि छन्। सँगै यति बेला राजा ज्ञानेन्द्र शाहको सम्बोधनले गर्दाखेरिमा चाहिँ राजनीतिक वृत्तमा एक किसिमको तरङ्ग पनि ल्याइदिएको छ र विशेष गरी काङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घ, तरुण दल लगायतका यी भातृ सङ्गठनको बेलामा हुन नसकेको महाधिवेशन र नेतृत्व नपाउँदाखेरिमा चाहिँ विशेष गरी भातृ सङ्गठनमा युवाहरूको जुन किसिमको उत्साह जागरुकता हुनुपर्ने त्यो भएन कि युवाहरू अलिकति मोनोटोनस भए, पलायन भएका छन्, युवाहरू देशमा बस्ने वातावरण छैन भन्ने कुराहरू छ, रोजगारी छैन, शिक्षाको कुराहरूमा पनि यहाँभन्दा विद्यार्थीहरू बाहिर पढ्न जान थाले लगायतका विषयलाई लिएर आज हामी युवाहरूको समस्या, भातृ सङ्गठनको अवस्था, काङ्ग्रेसको चाहिँ राजनीतिक अवस्था, यिनै विषयमा आज हामी कार्यक्रममा कुराकानी गर्दैछौँ। हामीसँग नेपाली कङ्ग्रेसका युवा नेता नेवी सङ्घका केन्द्रीय सदस्य वासुदेव न्यौपाने हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
काङ्ग्रेसको भातृ सङ्गठनहरू अहिले कुन हिसाबले अगाडि बढिरहेको छन्?
अहिले त ठ्याक्कै हाम्रो सोभियो केन्द्रित छ अहिलेको परिप्रेक्ष्यमा चाहिँ। अहिले अब चैत 5 गतेदेखि टियुले सोभियो अधिवेशन इलेक्सन पनि राखेको छ। अहिले सोभियो केन्द्रित नै छ भातृ संस्थाहरू, नेवी सङ्घ चाहिँ हाम्रो भन्नको त।
सबै निर्वाचनको तयारी के भइराखेको छ?
अहिले एकदम ग्राउन्डमा पनि क्याम्पसहरूमा पनि सोभियोको राब्ता एकदम बढेको छ। हामीले हाम्रो उम्मेदवारहरू सिलेक्सनको क्रममै छौँ। 27 गते नोमिनेसन छ, त्यसमा हाम्रोबाट नि नोमिनेसन जान्छ नै, दल दर्ता भइसक्यो, अब नोमिनेसनको लागि वेटिङ हो।
सबै निर्वाचनको लागि काङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घले चाहिँ के के कामहरू गर्दैछ, कस्तो नेतृत्व पठाउँदैछ, कस्तो नेतृत्वलाई अगाडि सार्दैछ? के पार्टीको नजिक भएका अथवा नेताको नजिक भएका व्यक्तिहरू मात्रै निर्वाचनमा जाने अवस्था छ कि स्वच्छ प्रतिस्पर्धाबाट जाने अवस्था छ?
हाम्रो त स्वच्छ प्रतिस्पर्धा नै प्राथमिकता रहन्छ। नेताको भन्दा पनि विद्यार्थीको नजिक जो छ त्यसले चाहिँ नेतृत्व गर्न पाउनुपर्छ क्याम्पसमा भन्ने नै हो। त्यो अनुसार नै नेतृत्व चयन हुन्छ। यसमा चाहिँ ढुक्कै हो, कोही नेताको नजिक भएर खल्तीको भएर हुने भन्ने होइन। विद्यालय सुधार, पाठ्यक्रम सुधारको लागि त विद्यार्थीसँग विद्यार्थी केन्द्रित राजनीति गरेको मान्छे त हुनु पर्यो नि विश्वविद्यालयमा, नत्र त विश्वविद्यालयको रूपरेखा त चेन्ज हुँदैन, पाठ्यक्रमको रूपरेखा त चेन्ज हुँदैन।
भनेपछि स्वच्छ प्रतिस्पर्धा हुन्छ भन्ने आधारहरू केही छ? त्यस्तो तपाईँहरूले मापदण्ड तय गरेको अथवा मापदण्ड बनेको त्यस्तो केही छ?
छ, हाम्रो त स्वच्छ प्रतिस्पर्धा गर्ने भन्ने नै छ। पहिला चाहिँ हामी गठबन्धनमा गएको थियौँ, योभन्दा अगाडिको सोभियोमा अखिलसँग हाम्रो गठबन्धन थियो।
हजुर।
अहिले चाहिँ हामी कसैसँग गठबन्धन नगर्ने, एक्लै प्रतिस्पर्धा गर्ने भन्ने छ। हाम्रो त्यसको आधारहरू पनि छ। नेवी सङ्घले मेरो शिक्षा मेरो प्रश्न कार्यक्रम पनि चलाएको छ, पेड इन्टर्नसिप पनि, इन्टर्नसिपको अवधारणा पनि ल्याइसकेको छ, जसको लागि कामहरू पनि भइरहेको छ। जस्तो जय नेपाल क्रिकेट पनि नेवी सङ्घले खेलाएकै हो। हामी खेलकुदतिर पनि छौँ। जस्तो रोबोटिक्स हामीले आयोजना गऱ्यौँ, विभिन्न किसिम विभिन्न देशहरूबाट त्यो किसिमको प्रविधिहरू पनि हामीले भित्रायौँ। जय नेपाल कपमै 4वटा युनिभर्सिटीहरूले सहभागी गराएको थियो। हाम्रै टियु रङ्गशालामा चाहिँ हामीले त्यो खेलकुद पनि गराएको थियौँ। त्यो किसिमले हेर्दा अहिले क्याम्पसमा चाहिँ त्यो पनि एउटा सोभियोमा चाहिँ अनि स्वच्छ प्रतिस्पर्धा गर्नुपर्छ भन्ने नै हो हाम्रो चाहिँ। त्यसमा गठबन्धन गर्ने, फेरि जो पार्टीको जुन सिनारियो छ त्यसैलाई नै त्यहाँ डाइभर्ट गर्ने भने त अहिले जुन किसिमको राजनीतिक फ्रस्ट्रेसन छ आम नागरिकमा, त्यो पनि त्यहाँ विद्यार्थीहरूमा देखिन्छ।
हजुर।
त्यसलाई पनि कम गर्नलाई अबको एक्लै प्रतिस्पर्धा स्वच्छ प्रतिस्पर्धा नै हो अबको विकल्प चाहिँ।
हजुर। भनेपछि एक्लै प्रतिस्पर्धा स्वच्छ प्रतिस्पर्धा भन्ने तर कार्यान्वयनमा नआउने अवस्था धेरै देखिएको छ भातृ संस्थाहरूमा। विशेष गरी धेरै भातृ संस्था, तपाईँ काङ्ग्रेसकै भातृ संस्था कुरा गर्ने हो भने अहिलेसम्म हेर्नुहोस् त नेवी सङ्घमा, तरुण दलमा महाधिवेशन बेलामा हुन सकिरहेको छैन, नेतृत्वविहीन बनिराखेको छ काङ्ग्रेसको भातृ सङ्गठनहरू।
हो,
पुरानै ढरामा अगाडि बढेको छ, जसलाई नेतृत्वले टीका लगाएर पठाइदियो उसले नेतृत्व चलाएको अवस्था छ। यसरी चल्छ भातृ संस्थाहरू?
यसरी त चल्दैन। जस्तो हाम्रो पनि पुराना नेताहरूलाई के लागिरहेको छ भने यो भातृ संस्थाहरूलाई चाहिँ पुरस्कृत नगर्ने, आफै नेता बनिराख्ने भन्ने छ नि त। हाम्रो सोबिउको इलेक्सन हेर्ने भने 65देखि 4 वर्ष रोकिएर फेरि 1 वर्ष 2 वर्ष सञ्चालन भएर 69देखि 9 वर्ष रोकिएको कन्टेन्ट छ। यो परिवेशमा त समाजमा त नयाँ नेतृत्व आएन नि त, राजनीतिक दलहरूमा पनि नयाँ नेतृत्व आएन। हामी भन्छौँ वृद्ध नेताहरूले पार्टी, वृद्ध नेताहरूको हालिमुहाली भयो पार्टीमा भन्छौँ, तर सङ्गठन भातृ संस्थाहरूको इलेक्सन अधिवेशन समयमा गर्न सकिरहेको छैनौँ, विद्यालय विश्वविद्यालयहरूमा सोभियो समयमा गर्न सकिरहेका छैनौँ। यो हिसाबले हेर्दाखेरि चाहिँ अझै पनि यसलाई चाहिँ कन्टिन्युटी भएन भने फेरि त्यही तपाईँले हामीले भने जस्तो पार्टीभित्र वृद्ध अवस्थाका नेताहरूको हालिमुहाली नै हुन्छ। अहिले तपाईँको हेर्नुहोस्, हाम्रो अहिले यो सोबी इलेक्सनमा पनि कमान्डरहरू खटाइयो भनेर हिजो काङ्ग्रेसको एउटा न्युज हेरिरहेको थिएँ।
हजुर।
काङ्ग्रेसले चाहिँ सोबी केन्द्रित चाहिँ कमान्डरहरू खटायो भन्ने छ। अनि सोबी निर्वाचनमा पार्टीको नेता चाहिँ किन कमान्डर खटाउनु पर्यो? नेवी सङ्घलाई विश्वास नगरे हो त पार्टीले? नेवी सङ्घले जिताउन सक्छ नि त आफ्नो उम्मेदवार त विश्वविद्यालयमा, त्यो अनुसार काम पनि गरेको छ पछिल्लो समय। अब यो कमान्डर खटाउने कुराहरू चाहिँ नितान्त गलत हो। यसले कमान्डरहरूबाट चाहिँ फेरि के हुन सक्छ भने आफ्नो खल्तीको मान्छे आउन सक्छ। कति 10-12 जना कमान्डर कति खटायो भन्ने सुनेको थिएँ, त्यो चाहिँ गलत हो, त्यस्तो चाहिँ रोक्नुपर्छ।
भनेपछि काङ्ग्रेसले नेतृत्वले, मूल नेतृत्वले चाहिँ भातृ संस्थाहरूलाई नै विश्वास गरेको अवस्था देखिएन त्यसो भए।
धेरै डिस्टर्बेन्स गरिरहेछ यो पछिल्लो समयभन्दा नि अगाडिदेखिको प्रक्रिया नै त्यस्तै छ। बिचमा धेरै वर्ष भइसक्यो अधिवेशनै हुन सकिरहेको छैन। हाम्रो त 11औँ पछि भएको छैन, अरू सङ्गठनको त 25औँ 26औँ पनि भइसकेको छ अधिवेशन। त्यो हिसाबले अब चाहिँ नियमित अधिवेशन चाहिँ पार्टीले गरिदियो भने भातृ संस्थाको सजिलो हुन्छ। हामीमा पनि प्रश्नवाचक चिन्ह खडा हुँदैन क्या, अरूले पनि हामीमा चाहिँ प्रश्नवाचक चिन्ह खडा गर्दैन। हामीले कति वर्ष विद्यार्थी सङ्गठनको राजनीति गर्ने हो र? समयमै भयो भने त नेतृत्व पनि चेन्ज हुँदै आउँछ नि त, तलबाटै ग्रासरुटबाटै चेन्ज हुँदै आउँछ। जस्तो पार्टीको ग्रासरुट भनेको नेवी सङ्घ हो नि त, भातृ संस्था हो। भातृ संस्थाको पनि समयमा गोडमेल गरिएन भने के हुन्छ, त्यसमा किरा लाग्न सक्छ, त्यो कुहिन सक्छ। अब यसलाई पनि समयमा मलजल गर्ने गोडमेल गर्ने काम त पार्टीको, यसलाई चाहिँ पार्टीले निरन्तरता दियोस् भन्ने चाहन्छौँ हामी चाहिँ।
हजुर। भनेपछि बेलामा महाधिवेशन हुन नसक्दाखेरि अथवा पार्टी नेतृत्वले चाहिँ भातृ संस्थालाई विश्वास नगर्ने केही कारणहरू, आधारहरू पनि छन् अथवा नभइदियोस् भन्ने चाहना हो कि महाधिवेशन के हो त मूल नेतृत्वको?
जो अलिकति पछिल्लो समय भातृ संस्थाको इलेक्सन खर्चिलो पनि भयो, जस्तो खर्च धेरै लाग्ने, व्यवस्थापन गर्न अलि झन्झटिलो पनि भयो। यसलाई व्यवस्थापन गर्न झन्झिटो, खर्च गर्न अलि बढी भयो भन्ने हेतुले जाने हो भने त यो भातृ संस्था त कामै लाग्दैन। त्यो तपाईँको हाम्रो देवा दाईको पकेटबाट आउने हो कि हाम्रो शेखर कोइरालाको पकेटबाट आउने हो कि गगन थापाको पकेटबाट आउने हो भातृ संस्था? त्यो पकेटबाट आएको भातृ संस्थाले पोपेटको काम बाहेक अरू केही गर्न सक्दैन कि। अहिलेको पनि त्यही छ। जस नेवी सङ्घले काम त गराएको छ थुप्रै ग्राउन्डमा, तर माथिको हस्तक्षेपको कारणले विश्वविद्यालयमा आउने नेतृत्व चयन पनि सही ढङ्गले भएको छैन। त्यसमा पनि अलिकति धेरै हस्तक्षेप भयो। म हिजो 3-4वटा कलेजमा घुम्न गएको थिएँ, अनि त्यहाँ मैले ग्रासरुटको अब नेवी सङ्घमै आस्थावान साथीहरूलाई सोधेको, यहाँ चाहिँ फलानु नेताको उम्मेदवार हो भन्नाले शङ्करदेवमा गएको थिएँ, शङ्करदेवमा पनि मैले त्यही सुनेँ। अनि टियुमा गएको थिएँ, टियुमा पनि तलको पदाधिकारीहरू चाहिँ फलानु फलानुले फोन गरेको छ, फलानु नेताले फोन गरेको छ भन्नुबाट सुनिरहेको थिएँ। टिसीमा पनि त्यही थियो, त्रिचन्द्रमा पनि त्यही थियो। अनि यो चाहिँ एकदम यसलाई चाहिँ दुर्भाग्य भन्नुपर्छ। एउटा कलेजको अधिवेशनमा, कलेजको निर्वाचनमा, एउटा विश्वविद्यालयको निर्वाचनमा नेतृत्व चयनमा त्यो माथिल्लो लेभलको नेताबाट हस्तक्षेप हुनु भने त त्यसले चाहिँ यो विद्यार्थी राजनीतिलाई सही ट्र्याकमा ल्याउँछ जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर।
यसलाई चाहिँ स्वायत्त स्वतन्त्र तरिकाले छोडिदिनुपर्छ। अब चाहिँ अब पनि त्यो पार्टीले हस्तक्षेपकारी भूमिका खेलिदियो नेवी सङ्घ यो सोबीमा भने यसले चाहिँ न हाम्रो शैक्षिक सुधार गर्न सक्छ, न विद्यालय व्यवस्थापनको कुराहरू, न पाठ्यक्रम समयमै परिमार्जन गर्ने कुराहरूलाई चाहिँ सम्भव देख्दैन म चाहिँ।
हजुर। भनेपछि नेतृत्वको चाहिँ मूल हस्तक्षेप जुन भइरहेको छ यसले भातृ संस्थालाई कमजोर बनाउँछ, भातृ संस्थालाई असर पर्छ, भातृ संस्थालाई अझ झन्झन कमजोर बनाउने खेल हो यो चाहिँ।
हो, यो चाहिँ कमजोर बनाउने खेल भन्दा पनि यो भातृ संस्थालाई चाहिँ आफ्नो मुठीमा लिने, सो विश्वविद्यालयमा पनि दलीय भागभण्डालाई चाहिँ फेरि उ गर्ने, मलजल गर्ने। दलीय भागभण्डा छ नि त तपाईँको कस्तो छ भने, जस्तो हामीले पनि अस्ति मेरिट बेसमा कर्मचारी ल्याउनु पर्यो विश्वविद्यालयमा भनेर आन्दोलन गऱ्यौँ। जस्तो भिसी काङ्ग्रेसले पायो भने नेविसङ्घ चुप लाग्ने, रेक्टर एमाले पायो भने अन्य सबै चुप लाग्ने, डिन अब अखिलले उसले माओवादीले पायो भने अखिल चुप लाग्ने, त्यस्तो भइरहेछ कि अहिले ग्रासरुटमा त्यो किसिमको पोलिटिक्सको बीजारोपण गरिन सुरु गरेको छ कि। यो किसिमले चाहिँ अहिलेको विद्यार्थी नेतृत्व चाहिँ जुन छ त्यसले चाहिँ सही गन्तव्य लिन सक्दैन।
हजुर, अब भातृ संस्थाको चाहिँ आफ्नो पनि कमजोरी होला नि। यस्तो भातृ संस्थामा जो जो युवाहरू लाग्नु भएको छ, यसै त युवाहरू देशमा रोजगारी छैन, युवाहरू पलायन भइराख्नु भएको छ। राजनीतिमा युवाहरूलाई अब भनिन्छ यहाँ त हरेक पार्टीभित्र तपाईँहरूलाई आरोप लाग्ने गर्छ, तपाईँहरूलाई झोले कार्यकर्ता भनिन्छ कि यी कार्यकर्ताले बाहेक गर्दा देश बिगारे भन्ने पनि छ। अब काङ्ग्रेस हरेक संस्थाको भातृ संस्थालाई यो किसिमको झोले अब अथवा पार्टीको झोले कार्यकर्ता, देशको बारेमा नसोचेका, पार्टीले जे भन्यो त्यही मान्ने, यस्तो कार्यकर्ताबाट देशको विकास कहाँ हुन्छ भनेर प्रश्न पनि उठिरहेको छ तपाईँहरूमाथि। त नमिठो शब्दमा त्यस्तो भनिन्छ पनि, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
त्यो अहिलेको परिप्रेक्ष्यमा स्वाभाविक हो पनि लाग्छ मलाई। जसो पार्टीभित्रको गलत प्रवृत्तिको विषयमा प्रश्न चिन्ह खडा नगर्ने, जसो हामीले अरूलाई मात्रै दोषारोपण गर्ने कि पार्टीभित्र नि थुप्रै कमी कमजोरीहरू त छन् नि त, पार्टीका नेताहरूबाट पनि अनियमितता भ्रष्टाचारका विषयहरू आइरहेका छन् नि, ठुल्ठुलो नेताहरूबाट आइरहेका छ। अहिले तपाईँ हेर्नुहोस्, दीपक खड्का हाम्रो ऊर्जा मन्त्री हुनुहुन्छ, उहाँले कुलमानलाई मात्रै टार्गेट गर्नुभयो नि त, विद्यार्थी सङ्गठन त चुप छ नि त।
हजुर।
हामीले दीपक खड्कालाई प्रश्नै गर्न सकिरहेको थिएनौँ, कुलमान घिसिङलाई किन हटाउने? उज्यालो नेपाल निर्माणकर्ता हो कुलमान घिसिङ भने होइन। नागरिकले नै कुलमान ठिक छ भनिराखेको परिप्रेक्ष्यमा हाम्रो एउटा मन्त्रीले कुलमानको चाहिँ जिरो रेटिङ राखेको छ, कार्य
हो, कार्य सम्पादनमा उहाँको शून्य अङ्क भनिएको छ।
सम्पादनमा जिरो रेटिङ राखेको छ, तर नागरिकले चाहिँ आम पब्लिकले चाहिँ कुलमानलाई पत्याइराखेको छ नि त। यो कन्टेन्टमा नेविसङ्घ चुप छ क्या। यो बेलामा नेविसङ्घले बोल्न पर्थ्यो, आफ्नो नेतालाई खबरदारी गर्न पर्थ्यो। त्यो कन्टेन्ट्समा तपाईँले भन्ने कुरा ठिक हो। पछिल्लो समयमा विद्यार्थी सङ्गठनका नेता कार्यकर्ताहरू झोले नै भएको हो यो कन्टेन्ट्समा है। तपाईँको हेर्नुहोस्, बालेनको कुरामा अहिले जसरी एमाले खनिएको छ बालेनतिर, त्यो हिसाबमा पनि अनेरा सोबिउ त आफ्नो नेतालाई त क्वेसन राइज गर्न सकिरहेको छैन नि त। हामी बालेनको पछाडि किन छौँ, एउटा मेयरको पछाडि किन छौँ त? यो देशमा 753वटा स्थानीय तह छ, 753वटा मेयर छ क्या, 753वटा पालिका बालेन मात्रै गलत छैन होला नि।
हो।
हामी आफ्नो पालिकामा आफ्नो नेता रिप्रेजेन्टेटिभ हुँदा चाहिँ ठिक, त्यो चाहिँ ठिक छ, एकदम राम्रो गरिरहेछ भन्ने। सो बालेनको परिप्रेक्ष्यमा मात्रै गलत गरिरहेछ। जस्तो अस्ति समीक बडालले पनि बालेनलाई नै टार्गेट गर्नुभएको थियो, उहाँ अनेर सबैको नेतै हो।
हजुर।
यो हिसाबले चाहिँ तपाईँले भनेको कुरा चाहिँ ठिक हो। हामी पार्टीको कुरा मात्रै ठिक, अरू चाहिँ सबै गलत भन्ने कुराबाट गएको छ।
भातृ संस्था भनेको त मूल नेतृत्वलाई सही ट्र्याकमा हिँडाउनको लागि चाहिँ खबरदारी गर्ने, राम्रो कुरामा समर्थन गर्ने, नराम्रो कुरामा खबरदारी गर्नुपर्ने। यहाँ त जे भने पनि पार्टीले जे गरेका निर्णयहरूमा पनि सही मात्र थाप्नको लागि त भातृ संस्था के को लागि बनेको हो त्यसो भए?
हो, मैले अघि तपाईँले पनि यही कुरा गरिराख्नु भएको थियो, नियमित अधिवेशन नहुनु भातृ संस्थामा, त्यसको ऊ चाहिँ हो। यो
बेलामा महाधिवेशन नहुँदाखेरिमा आएको परिणाम हो यो।
हाम्रो नेतृत्व विद्यार्थीले चयन गर्दैन के। जस्तो नेवी सङ्घको अध्यक्ष त विद्यार्थीले बनाउने होला नि। हाम्रो विद्यार्थी सङ्घको अध्यक्ष कसले बनाइरहेछ? शेरबहादुर देवालले नियुक्त गरिराख्नु भएको छ। मलाई इभन केन्द्रीय सदस्य नि शेरबहादुर देवा दाइले नियुक्त गर्नुभयो होइन। अब त्यसरी नियुक्त भएको मान्छेले आफ्नो पार्टीको त्यो नगरिकन त अगाडि बढ्नु पनि पछि गाह्रो हुन्छ। यो हिसाबले अबको विद्यार्थी यो जुन राजनीति छ यसलाई चाहिँ विद्यार्थीबाट नै यसलाई अगाडि बढाउने तरिकाले आउनुपर्छ।
त्यो त भइराखेको छैन कि वासुदेवजी, कि भातृ सङ्गठनहरू यति आलोचित भइरहेका छन्। अहिले कसैले गाली गर्नु पर्यो भने कुनै पनि पार्टीका झोले कार्यकर्ताहरू, भातृ संस्थाका युवाहरू जसलाई देशको बारेमा चिन्तै छैन र पार्टीको चाहिँ झोला बोकेको छ, हिँडेको छ, बयान गरेको छ, बखान गरेको छ, देशमा यत्रो व्याप्त समस्या भइसक्यो, युवाहरूका यत्रा समस्याहरू छन्, खोइ त खबरदारी गरेको, खोइ त सडकमा आएको, खोइ त आफ्नो नेतृत्वहरूलाई गाली गरेको। तपाईँले अगाडि नै भन्नुभयो ऊर्जा मन्त्रीको विषयमा, दीपक खड्काको विषयमा कुलमान घिसिङलाई हटाउने यत्रो प्रपञ्च भइराखेको छ। यदि राम्रो मान्छे हो, देशको लागि गरेको मान्छे हो भने त भातृ संस्था भए पनि त खबरदारी गर्न सक्नुपर्ने थियो, आवाज उठाउनु पर्ने थियो।
सक्नु पर्थ्यो, त्यो चाहिँ नसक्नु चाहिँ अलिकति भातृ संस्थाहरू आफ्नो जुन मर्म छ, विद्यार्थी आन्दोलनको जुन मर्म छ त्योबाट चाहिँ आउट अफ ट्र्याक भयो कि भन्ने चाहिँ हो। यो चाहिँ विद्यार्थी राजनीति पनि यो पार्टीको केन्द्रीकृत पोलिटिक्समा भर पर्यो कि हामी आफै सक्षम छौँ भन्ने छैन। सो भोलि यो नेताले फलानु नेताले मलाई बनाइदिन्छ कि भन्नेतिर गयो। त्यो फलानु नेताले बनाएको कुरामा चाहिँ कसरी विद्यार्थी आन्दोलनले फलानु नेताको विरुद्धमा बोल्न सक्छ त? त्यो त सक्दैन। त्यो उसमाथि पनि नैतिक प्रश्न त खडा हुन्छ
भातृ संस्थाहरूले पनि देशलाई बिगार्ने काम अथवा भातृ संस्थाका युवाहरूले पनि देशलाई अथवा मूल नेतृत्वलाई नसच्याउँदाखेरिमा त देश त पछाडि परिराखेको छ।
हो। त्यसलाई मान्न सकिन्छ के हदसम्म, त्यसलाई 100% त भन्न सकिनँ, के हदसम्म चाहिँ हो। भातृ संस्थामा सबै विद्यार्थी नेताहरू गलत छन् भन्न पनि मिल्दैन। हामी कुनै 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 मोमेन्टमा चाहिँ विद्यार्थी आन्दोलनले राम्रो काम पनि गरेको छ। यो हिसाबले पुरै दलीयकरण भयो, भातृ संस्था कामै गर्न सकेन भन्न पनि मिल्दैन। कुनै कुनै ठाउँमा त राम्रो रिजल्ट पनि दिएको छ नि त विद्यार्थी आन्दोलनले। जस्तो तपाईँको अस्ति यो सामाजिक सञ्जाल विधेयक, त्यसमा पनि हामीले एक किसिमको यसलाई नियमन गर्ने भन्दा पनि यसलाई अलिकति परिमार्जित गरेर पास गर्न सकियो भने चाहिँ राम्रै हुन्छ भन्ने तरिकाबाट हामीले आन्दोलन गरेका थियौँ, खबरदारी गरेका थियौँ।
हो, सामाजिक संस्था।
संशोधन विधेयक संशोधन हाल्ने दिनमा चाहिँ अहिले त्यो चाहिँ संशोधनको प्रक्रियामै छ।
भनेपछि भातृ संस्थाहरू कतिपय अवस्थामा चाहिँ सही काम गरिरहेका छन्, कतिपय अवस्थामा आलोचित भइरहेका छन्। अब यही अवस्थामा युवाहरू त्यसो त पलायन छन्, राजनीतिमा वितृष्णा छ, सबैको देश बिग्रेको कारण भनेको राजनीति हो, राजनीतिका नेताहरू हुन् भन्ने जनताहरूलाई छाप परिराखेको अवस्थामा कसरी सुधार्ने, कसरी जाने? काङ्ग्रेस त एउटा पुरानो पार्टी हो, काङ्ग्रेसकै भातृ संस्थामा यो अवस्था हुने, नेवी सङ्घबाट आएका नेताहरू आज प्रधानमन्त्री भएका छन्, मन्त्री भएका छन्, काङ्ग्रेसको महामन्त्री भएका छन्, मन्त्री पदमा पटक पटक पुगिसकेका छन्, उनीहरूले भातृ संस्थालाई किन बिर्से?
कस्तो छ सर? हो, यो
काङ्ग्रेसको सभापति पनि जहाँसम्म लाग्छ नेवी सङ्घबाटै आउनुभएको।
नेवी सङ्घको अध्यक्ष भएर आउनुभयो। अहिलेको महामन्त्री पनि दुइटै नेवी सङ्घकै प्रडक्ट हो। यो उहाँहरूले पनि यो विषयमा चाहिँ अलिकति गम्भीर भएर सोचिदिनु भयो भने पछिल्लो पुस्ता जो राजनीतिमा होमिएको छ उनीहरूलाई पनि सजिलो हुन्थ्यो भन्ने चाहिँ हो। हामीले त्यो अपेक्षा चाहिँ राखेका छौँ हाम्रो नेतृत्वबाट, समयमा अधिवेशन गरिदियोस् भन्ने छ। हामीलाई पनि त कसैको नेताको खल्तीको हुन छैन नि त, हामीलाई त विद्यार्थीको हुनु छ।
तर खल्तीको हुने काम भइराखेको छ।
भइरहेको छ पछिल्लो समय कति 10, 15, 20 वर्ष।
तपाईँ नै हुनुहुन्छ, तपाईँ कुन चाहिँ नेताको मान्छे भनेर काङ्ग्रेसमा सोध्नुपर्ने अवस्था छ, गुटको गुट छ।
मैले त फेसबुकमा स्ट्याटस लेख्यो भने फलानु नेताको मान्छे भन्ने आउँछ तल कमेन्ट। अब गर्ने कि त त्यस्तै अहिलेको परिपाटी नै त्यस्तै बनाइदिए नेताहरूले।
यसलाई त सुधार्नुको लागि युवाहरू जाग्नुपर्ने होइन।
अब मलाई लाग्छ सुध्रिन्छ होला। जहाँसम्म सोभी निर्वाचन पनि अहिले सोभी निर्वाचनमा पनि कन्टिन्युटी भइरहेछ। यसले गर्दा पनि सामाजिक र राजनीतिक चेतहरू चाहिँ अलिकति बढाउन, अभिवृद्धि गर्न मद्दत गर्छ सोभीले पनि। जसो सोभी पनि नियमित हुने हो, विद्यार्थीको अधिवेशन, यो नेवी सङ्घहरूको भातृ संस्थाको अधिवेशन पनि नियमित हुने हो भने जस्तो हामी जस्तै युवाहरू आउने त हो नि भोलि बिहान, जस्तो युवाहरूमा त्यो किसिमको फ्रस्ट्रेसन चाहिँ कम हुन्छ। हामीले सामाजिक र राजनीतिक जागरण नै ग्रासरुटसम्म लिन सकिरहेको छैनौँ। त्यो लिने थलो भने त्यो वे माध्यम भने त सोभी र विद्या भातृ सङ्गठन त हो नि। अब मलाई लाग्छ दुईपटक यो कन्टिन्यू भइरहेछ दुई दुई वर्षमा। यसलाई चाहिँ विश्वविद्यालयहरूले पनि कन्टिन्युटी दियो भने त्यति धेरै फ्रस्ट्रेसन चाहिँ हुन्छ जस्तो मलाई पछि लाग्दैन।
हजुर,
नयाँ नेतृत्व आउँछ
सबै निर्वाचनले धेरै फरक पार्छ।
पार्छ सर। यो सोभी निर्वाचनमा त नेतृत्व चयनको कुराहरू छिटो हुन्छ नि त। सो युथहरू आउने हो यसमा चाहिँ, नयाँ भिजन भएको मान्छे, नयाँ इनर्जी भएको, देश बनाउँछु भन्ने हुटुटी भएको मान्छे आउने हो नि त। जसो मानसिक रूपमै शिथिल भएको व्यक्तिबाट चाहिँ देश विकास सम्भव छैन नि त। सो धेरै जसो पार्टीमा कस्तो छ, 60 वर्षभन्दा माथिको मान्छे व्यक्तिहरू बढी छन्, हाबी छन्, त्यो नेताहरू हाबी छन्। उहाँहरूमा एक किसिमको मानसिक शिथिलता नै छ। उहाँहरूबाट देश बन्दैन कि सर। अब हामी जस्तै युवाहरू आउनु पऱ्यो, अब हस्तक्षेपकारी भूमिका खेल्नु पऱ्यो। त्यसको लागि सोभी नियमित हुनु पऱ्यो, विद्यार्थी सङ्गठनको अधिवेशन नियमित हुनु पऱ्यो।
तर आउने बाटो नै बन्देज गरिएको छ। युवाहरूले अहिले राजनीति सुरु गरे पनि नेतृत्वमा पुग्नको लागि कपालै फुलाउनु पर्ने अवस्था छ।
छ। तर मैले अघि पनि भनिहालेँ, राखेको छ
उमेर हदको विषय राखिएको छ, उमेर हद म्याद बढाइएको बढाइएछ, एमाले बढायो, अब काङ्ग्रेसले पनि नबढाउला भन्ने के?
काङ्ग्रेसले चाहिँ अहिलेसम्म त त्यस्तो छैन।
किन काङ्ग्रेसका सभापति पनि अब प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ।
अहिलेसम्म त हाम्रो भातृ संस्थाको यो डेडलाइन चाहिँ उमेर हदको डेडलाइन चाहिँ बढाउने भन्ने छैन, यसलाई चाहिँ कन्सटेन्ट राखेर जाने नै भन्ने छ। तपाईँको यो डेडलाइन यति राख्नुपर्छ भन्ने नै हुन्न कि समयमै अधिवेशन भइदियो भने, समयमै सोभियो निर्वाचन विश्वविद्यालयले गरिदियो भने यो डेडलाइन नभए पनि केही फरक पर्दैन, आउने नेतृत्व त 30 तलकै हो नि। तर यो समयमा नभएको कारणले विद्यार्थी नेताहरू त रिजर्भ भयो नि त, एउटा संस्थामा रिजर्भ भयो क्या। अहिले त 35 वर्ष 40 वर्षको मान्छेलाई नै नेवी सङ्घ बन्नु छ, 50-60 वर्षको मान्छेलाई नै तरुण दल बन्नु छ। यो भनेको बिचको 10 वर्ष रिजर्भ भयो नि त हाम्रो राजनीति चाहिँ। 10 वर्ष जनयुद्धको नाममा 10 वर्ष त पुरै रिजर्भ भयो नि त, यो कहाँ जाने त अब? भनेपछि यही भातृ संस्थाहरूमा बस्ने हो, अनि नेता त्यही हो, फेरि चेन्ज त भएन नि त। समयमा 10 वर्ष इलेक्सन भएन भने त धेरै पछाडि गइहाल्छ नि देश त।
हजुर।
10 वर्ष इलेक्सन भएन, स्थानीय तहको निर्वाचन भएन, हामी सङ्घीयतामै जान सकेनौँ, एक तहको मात्रै निर्वाचन भयो, अहिले त 3-3 तहको निर्वाचन छ। यो हाम्रो वृद्ध नेताहरू त्यत्तिकै रिटायरमेन्ट हुन्छ कि, अब त आम पब्लिकले पनि पत्याउँदैन नि त, उनीहरूकै कुरा कति सुन्ने, 70-80 वर्ष उनीहरूकै कुरा सुन्छ त, अबको यो युवा जेनेरेसनले सुन्दैन नि त।
हजुर।
त्यसको लागि त हामी नै आउनुपर्छ, हामीले नै उनीहरूलाई बुझाउन सक्नुपर्छ।
हजुर। तर बुझाउन, खबरदारी गर्न, मूल नेतृत्वलाई सच्याउन भातृ सङ्गठनले सकिरहेका छैनन् विडम्बना।
सकिराखेका छैनन् भन्दा पनि गरिराखेका छन्।
बरु भातृ संस्थालाई चाहिँ ट्र्याकमा ल्याउने काम मूल नेतृत्वले गरेको छ। भन्नको लागि भातृ संस्था भनेको मूल नेतृत्वको खम्बा भनिन्छ। खबरदारी गर्ने, सच्याउने, मूल नेतृत्वलाई साथ दिने, काँध थाप्न त भातृ संस्थाले हो।
हो,
आवश्यक परेको अवस्थामा तर भातृ संस्थालाई काँध थाप्न प्रयोग गर्ने तर पछि बिर्सने भने खोला तर लोरी बिर्स्यो भनेको जस्तो तपाईँहरू भातृ संस्थाहरू त्यही भइराख्नु भएको छ भन्ने आरोप अथवा त्यो किसिमको गुनासो देखिन्छ।
त्यो त अहिलेको राजनीतिक, सामाजिक र यो शैक्षिक परिप्रेक्ष्यमा कुरा गर्ने हो भने पछिल्लो समय धेरै चेन्जेसहरू भएको छ। तपाईँले भने जस्तै ठ्याक्कै त्यो पनि होइन। जसो भातृ संस्थाहरू माथिल्लो नेताहरूकै ट्र्याकमा भयो, आउट अफ ट्र्याक भयो, विद्यार्थी आन्दोलनबाट आउट अफ ट्र्याक भयो, त्यो मर्मबाट आउट अफ ट्र्याक भयो भन्ने चाहिँ होइन। कामहरू गरिराखेका छन्, हामीले गरेका छ, नेवी सङ्घले गरेका छ, तर त्यसलाई हामीले ब्रान्डिङ गर्न सकिरहेको छैनौँ। दुःख चाहिँ त्यो हो। जस्तो नेवी सङ्घले पेड इन्टर्नसिप गर्यो, अहिलेको आवश्यकतै पेड इन्टर्नसिप होइन। नेवी सङ्घले खेलकुदतिर पनि ध्यान दिएको छ, हामीले गरेकै हो, नेवी सङ्घले गरेकै हो। मेरो शिक्षा मेरो प्रश्न पनि चलाएकै हो, जसमा तपाईँको एउटा विद्यालयले एक महिना मात्रै कोही विद्यालयमा एटेन्ड भयो, उसले पढ्न चाहेन, तर उसले त फी त 6 महिनाको 1 वर्षको फी हालेको छ नि त। त्यो भने त विद्यालयभित्रको अनियमितता हो नि त। उसलाई त्यो 5 महिनाको फी हामीले रिटर्न गराएको छ क्या, उसले पढ्न चाहेन, एक वर्ष उसलाई कोर्स 1 महिना पढ्यो, 5 महिना उसले पढेन, उसलाई त्यो कोर्स मन परेन, उसले अर्को गर्नु थाल्यो भने चाहिँ हामीले त्यो उसको 5 महिनाको फी पनि रिटर्न गराएको छौँ क्या। लगभग लगभग यही कन्टेन्ट्समा चाहिँ हामीले 5-6 करोड विद्यार्थीलाई रिटर्न गराएको छ विद्यालयबाट। नगरे होइन, पछिल्लो समय गरेकै हो, हामीले हस्तक्षेप गरेकै हो। हाम्रो नेताहरूको पनि भ्यालीभित्र धेरै विद्यालयहरू छ नि त, हामीले हाम्रै नेताहरूको विद्यालयबाट पनि फी रिटर्न गराएको छ, हामीले नगरे होइन, गरे हो। तर विद्यार्थी आन्दोलन, विद्यार्थी सङ्घहरू स्वतन्त्र भइदियो भने अझ धेरै गर्न सकिन्छ, अझ प्रभावकारी ढङ्गले गर्न सकिन्छ भन्ने मात्रै हो।
अब एउटा कुरा नि, यो राजनीतिकरण चाहिँ त्रिभुवन विश्वविद्यालय जहाँ धेरै विद्यार्थी उत्पादन भए, जसले त्यहाँबाट उत्पादन भएका विद्यार्थीहरू देशको अलि मूल नेतृत्वमा छन्, राजनीतिमा छन्, विशेष ठाउँहरूमा छन्। तर त्रिभुवन विश्वविद्यालय भनेको राजनीति गर्ने थलो, त्यहाँ चाहिँ विद्यार्थीहरू पढ्नभन्दा पनि राजनीति गर्न गए। सधैँभरि विद्यालय बन्द, विद्यार्थी सङ्ख्या घटेको घटै छ। पहिला झ्यालमा ग्रिल साधेर पढ्नुपर्ने अवस्थाको त्रिभुवन विश्वविद्यालय अहिले खाली कोठामा परिणत भएको छ। यसको कारण के हो?
यो कारण भन्नाले म एउटा के हुन्छ, देश फेडरलिजममा गइसकेपछि, संहितामा गइसकेपछि धेरै कुराहरू डिसेन्ट्रलाइज भयो। हामी केन्द्रमा मात्रै डिपेन्ड छैनौँ नि सर। अहिले तपाईँको स्टुडेन्टले आफ्नै प्रदेशमा राम्रो क्वालिटी अफ एजुकेसन पाइरहेछ क्या, ऊ केन्द्रमा किन आउँछ सर?
हाम्रो केही विद्यार्थीहरू प्रदेशमै रिजर्भ छ। अनि अर्को विडम्बना पनि के भन्नुपर्छ भने हाम्रो पाठ्यक्रमको अध्यावधि पनि समयमा भएको छैन। सो 28 सालमा 2028 सालमा सुधार भएको पाठ्यक्रम 2076 सालमा सुधार भएको, बिचमा हेर्नुहोस् 55 लगभग 57 वर्षको ग्याप भयो क्या। यो ग्यापमा हामीले पाठ्यक्रम सुधार गर्न सकेनौँ। अहिलेको 76 सालको पाठ्यक्रमले चाहिँ के भन्छ, 11 र 12 मा चाहिँ तपाईँको ऐच्छिक विषयहरू थप गराएर, त्योभन्दा अगाडि त थिएन नि त। अहिलेको 76को पाठ्यक्रमले चाहिँ यो व्यावसायिक डिजिटल शिक्षाहरू, सिपमूलक शिक्षाहरूलाई प्रवर्धन गरेको छ, जोड दिएको छ, प्राथमिकतामै राखेको छ। अब चाहिँ केही चेन्ज हुन्छ कि भन्ने छ। जस्तो विश्वविद्यालयमा हुने जस्तो हाम्रो शिक्षा ऐनले चाहिँ पाठ्यक्रमलाई चाहिँ समयमा अद्यावधि गरेन भने 10 वर्षमा गर्नुपर्छ भनेको छ। जस्तो प्रविधि मैत्री एजुकेसनलाई चाहिँ 3 देखि 5 वर्षभित्र अद्यावधि गरिसक्नुपर्ने भनेको छ। यो समयमै भयो भने जसो धेरै जसो विद्यार्थीहरू त आफै पोख्त हुन्छ नि त, आफैमा निपुण हुन्छ, आफैमा स्वावलम्बन हुन्छ, उसले आफै गर्न सक्छ। हाम्रो एजुकेसन पनि कस्तो भयो भने पढ्नकै लागि मात्रै भयो के, रटन्तै विद्या भयो के, हामीले त्यसलाई प्र्याक्टिकलमा लिएनौँ। अब हाम्रो परीक्षा प्रणाली पनि सुधार गर्नुपर्ने छ, शिक्षा प्रणाली पनि सुधार गर्नुपर्ने छ। त्यसको जड भने त विद्यार्थी राजनीति नै हो नि। विद्यार्थी राजनीतिबाट मात्रै सम्भव छ नि त, त्यो विश्वविद्यालयबाट सम्भव छ, फेरि त्यो सोभियोबाट सम्भव छ। तपाईँले भन्नुभयो नि त विश्वविद्यालयमा राजनीति बढी भयो भन्नुभयो, विश्वविद्यालयमा राजनीति बढी हुनु स्वाभाविक हो, तर स्वतन्त्र हुन पर्यो, राजनीतिक प्रभाव कम हुनु पर्यो। राजनीतिक प्रभाव कम हुनुको मतलब यो होइन कि विद्यार्थी सङ्गठन हुनु भएन भन्ने होइन, फेरि दलीय भागभन्डा चाहिँ कम हुनु पर्यो, राजनीतिक नियुक्ति चाहिँ कम हुनु पर्यो, कर्मचारी तन्त्र चाहिँ मेरिट बेसमा हुनु पर्यो, त्यो हुनु पर्यो। विद्यालय व्यवस्थापन समितिलाई पनि जस्तो कुनै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन्छ भने उसले कुनै पनि पार्टीको क्रियाशील सदस्य नलिएको हुनु पर्यो, यो अवधारणा ल्याउनु पर्यो नि त। विश्वविद्यालयले नेता उत्पादन गर्ने भन्ने होइन, विश्वविद्यालयको कामै नेता उत्पादन गर्ने हो कि।
हजुर।
देशलाई त नेता पनि चाहिएको छ नि, देशलाई त दक्ष जनशक्ति पनि चाहिएको छ। त्यो कहाँबाट आउने? विश्वविद्यालयबाट आउने हो।
भनेपछि विश्वविद्यालय आफैमा खराब होइन, तर यसलाई खराब परिस्थितिमा पुर्याइएको छ।
पुर्याइएको छ। यसलाई चाहिँ हामीले भन्न चाहिँ लाज मान्न चाहिँ हुन्न।
किन राजनैतिक भागबन्डामा त्यहाँ नियुक्ति हुने कुराहरू छ, किन विश्वविद्यालयको उपकुलपति।
हाम्रै दल हो हो, उपकुलपति त जो प्रधानमन्त्री भयो उसले बनाउने सिस्टम छ। यो सिस्टम हटाउने अब चाहिँ सोभियोको गन्तव्य हुनपर्छ। विश्वविद्यालयमा कर्मचारी नियुक्ति स्वतन्त्र हुनु पर्यो, मेरिट बेसमा हुनु पर्यो। यसको ऊ चाहिँ श्रेय चाहिँ अब सोभियोले लिनु पर्यो। यसको गन्तव्य, यसको टार्गेट म जे गर्ने हो सोभियोले गर्नुपर्छ अब चाहिँ।
हजुर, हामी रेस संवादमा छौँ। रेस संवादमा आज हामीसँग नेवी सङ्घका केन्द्रीय सदस्य वासुदेव न्यौपाने हुनुहुन्छ। उहाँसँग हामीले देशको पछिल्लो राजनैतिक अवस्थाका विषयमा हामी कुराकानी गर्न बाँकी नै छ, तर त्योभन्दा अगाडि हामीले उहाँसँग काङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घ तरुण दलको बेलामा हुन नसकेको महाधिवेशन, यसले के प्रभाव पर्छ, विद्यार्थी राजनीति के हो, भातृ संस्थाहरू के हुन्, भातृ संस्थालाई जुन झोले भन्ने आरोप लाग्छ यो के हो, यिनै विषयमा हामीले संवाद गरेका छौँ। विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउनेछौँ।
तपाईँहरूको डायलिसिस सकियो?
सक्यो डाक्टर साहब। हेर्नु न डाक्टर साहब, मेरो मृगौला आमालाई दिन्छु भनेको दिन मिल्दैन अरे। कहिलेसम्म डायलिसिस गरेर बस्नु?
हुन त प्रत्यारोपण डायलिसिसभन्दा धेरै राम्रो विकल्प हो नि।
तर डाक्टर साहब, मेरो अरू कोही अङ्गदाता छैनन्।
तपाईँ जस्तै हजारौँ व्यक्तिहरू प्रत्यारोपणको पर्खाइमा बसिराख्नु भएको छ, जसलाई मस्तिष्क मृत्युबाट भएको अङ्गदानबाट प्रत्यारोपण गरेर बचाउन सकिन्छ। आमा, तपाईँ यसलाई हरेस खानु पर्दैन।
हो र डाक्टर साहब?
एकजना मस्तिष्क मृत्यु भएको व्यक्तिबाट 8 जनाको ज्यान बचाउन सकिन्छ। दुईटा मृगौला, दुईटा फोक्सो, एउटा मुटु, एउटा कलेजो, एउटा प्यान्क्रियाज, एउटा सानो आन्द्रा जीवित व्यक्तिमा प्रत्यारोपण गर्न सकिन्छ।
भनेपछि मेरो मस्तिष्क मृत्यु भएमा अङ्गदान गर्छु भनेर अहिले घोषणा गर्न मिल्छ डाक्टर साहब?
किन नमिल्नु? तपाईँ स्वस्थ भएको अवस्थामा आफैले मन्जुरनामा दिन सक्नुहुन्छ अङ्गदान गर्छु भनेर, र मृत्यु पश्चात नजिकको नातेदारले अङ्गदान गर्नको लागि घोषणा गरिदिन सक्नुहुन्छ।
ओहो, यो त थाहै थिएन डाक्टर साहब। म पनि अङ्गदान गर्छु। आफ्नो मृत्युपछि खरानी भएर जाने अङ्गदान गरेर अरूको जीवन पनि बचाउँछु।
सचेत नागरिकको पुण्यकाम मृत्युपछिको अङ्गदान।
नेपाल सरकार विज्ञापन बोर्ड।
पुनः स्वागत छ, रेस संवादमा छौँ। रेस संवादमा आज हामीसँग नेविसंघका केन्द्रीय सदस्य वासुदेव न्यौपाने हुनुहुन्छ। उहाँसँग हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा बहस संवाद गरिरहेका छौँ। विशेष गरी हामीले भातृ संस्थाको विषयमा, भातृ संस्थाको काम, कर्तव्य, अधिकार र समस्याका विषयमा उहाँसँग हामीले पछिल्लो विषय र भातृ संस्थाको बेलामा हुन नसकेको महाधिवेशन, काङ्ग्रेसभित्रको राजनीतिका विषयमा हामी थप संवाद गर्दैछौँ। न्यौपानेज्यू, अब पछिल्लो समयमा चाहिँ काङ्ग्रेस र एमालेको समीकरण जुन छ, यसले भातृ संस्थाको अब यो सबै निर्वाचनमा पनि तपाईँ त सँगै जाने होला, एमाले र काङ्ग्रेसको समीकरण बन्न साथ नै भातृ संस्थामा पनि त्यो त भइ नै हाल्छ। के छ यसको अवस्था चाहिँ? सँगै जाने अवस्था छ कि के हुन्छ?
छैन, सँगै त जाँदैन सर, एक्लै एक्लै चुनाव लड्ने भन्ने नै छ अहिलेसम्म। मनोनयन दर्ता पनि, दल दर्ता पनि त्यसरी नै भएको छ, त्यसरी नै हुने हो। त्यो हिसाबले हामीले जसरी ब्यालेटमा गठबन्धन गरेका थियौँ त्यसरी सोभेमा चाहिँ हामी निर्वाचनमा गरेको थियौँ, सोभेमा चाहिँ हुनुहुन्न भन्ने नै हो हाम्रो प्रमुख एजेन्डा नै त्यही हुन्छ। अबको
भनेपछि सँगै जाने अवस्था हुँदैन, छुट्टा छुट्टै प्रतिस्पर्धा गरिन्छ।
हुँदैन सर, छुट्टा छुट्टै नै। हाम्रो आफ्नो तागत त यति छ भन्ने त देखाउनु पऱ्यो नि। हामी कोसँग डराउने त? सोभे इलेक्सन विद्यार्थीको लागि हो, त्यहाँबाट विद्यार्थी नेतृत्व चयन हुने हो, अनि हामीले गठबन्धन किन गर्नु त?
अब काङ्ग्रेसको राजनीतिको कुरा गर्ने हो भने काङ्ग्रेसभित्र गुट उपगुटको राजनीति बढी छ। विभिन्न चाहिँ गुटका कारण गर्दाखेरिमा भातृ संस्थाहरूमा नै गुट उपगुटको प्रभाव परेको छ।
हो, त्यो फेरि काङ्ग्रेसमा मात्र होइन सर, त्यो गुट उपगुट त एउटा सङ्गठन जहाँ पनि हुन्छ, सङ्गठन त्यो एमालेमा पनि छ, माओवादीमा पनि छ, अहिलेको तपाईँको नयाँ राजसभामा पनि छ। गुटै नहुने भन्ने त हुँदैन। जस्तो वैचारिक भिन्नता, वैचारिक फरक मत त सङ्गठनमा सबै ठाउँमा हुन्छ नि।
तर गुटको राजनीतिले काङ्ग्रेसलाई धेरै असर पारेको छ भन्छन् नि। गुटको राजनीतिमा युवाहरूको तपाईँहरूको भनाइ चाहिँ के हो? नेपाली काङ्ग्रेसभित्र गुटगत राजनीति छ, नेपाली काङ्ग्रेसको राजनीतिलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
राजनीति गुटगत भन्दा पनि
नेपाली काङ्ग्रेसको राजनीति सही ढङ्गले अगाडि बढेको छ अहिले?
नेपाली काङ्ग्रेसको राजनीति सही ढङ्गले अगाडि बढिरहेछ भन्ने कन्टेक्समा चाहिँ मेरो अलिकति फरक मत छ।
भन्नुहोस् न के छ?
भन्नाले अहिले नेपाली काङ्ग्रेस संसदीय व्यवस्थाको संसदीय दलको ठुलो दल पनि हो हैसियतले, अनि सरकारमा आउनु स्वाभाविक पनि हो होइन। पछिल्लो समय यो प्रतिपक्षविहीन पार्लियामेन्ट हुनु चाहिँ गलत हो। एउटा पार्लियामेन्टमा प्रतिपक्ष चाहिँ जबरजस्त हुनुपर्छ भन्ने हो। अहिले तपाईँको हेर्नुहोस्, पार्लियामेन्टमा प्रतिपक्षको मत त एकदम मत्थर छ नि त, सानो सुनिन्छ। यो किन भयो भन्दा सेकेन्ड लार्जेस्ट पार्टी र फर्स्ट लार्जेस्ट पार्टी सँगै छ, यिनीहरूको लगभग बहुमतमै छन्, दुई तिहाईको बहुमतमै छन्। यो लोयर हाउसमा अप्पर हाउसमा मात्रै नपुग्या हो, होइन भने त यिनीहरूले पेलेर नै लान्थ्यो, अप्पर हाउसमा पुगेको भए यो विधेयकहरू पास गर्नेहरू अध्यादेश ल्याउने कुरामा चाहिँ पेलेरै लान्थे। त्यो भएर यो यस्तो चाहिँ हुनुहुन्न, सेकेन्ड लार्जेस्ट पार्टी र फर्स्ट लार्जेस्ट पार्टी सँगै चाहिँ हुनुहुन्न। तर यो कन्डिसन चाहिँ फेरि माओवादीले नै ल्याएको एक हुने। सो प्रचण्डको जुन यो छेपारोको जसरी रङ फेर्ने प्रवृत्ति छ नि, त्यसले गर्दा चाहिँ यो कन्डिसन चाहिँ आएको हो। मैले यो दुइटै दलले सरकार चलाउनुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ गलत हो नै भन्छु। एउटा प्रतिपक्ष चाहिँ जबरजस्त भूमिकामा हुनुपर्छ।
हजुर।
यो सरकारलाई सही ट्र्याकमा ल्याउने भनेको प्रतिपक्ष हो। प्रतिपक्ष नै छैन अहिले तपाईँको। प्रतिपक्षको प्रश्न नै सरकारले सुन्दैन कि अहिले, किनकि आफै बहुमतमा छ, आफै दुई तिहाईको बहुमतमा छ भने त कसरी सुधारका विषयहरू त हामीले कल्पना गर्न सक्छौँ। तपाईँको अहिले पछिल्लो समय पनि यो तपाईँले अघि भन्नुभयो नि यो सामाजिक सञ्जाल विधेयक, यसलाई पनि त यो दुई तिहाईको दम्बमा पास गर्न खोजिएको थियो नि त।
हो।
हामीले त्यो नेवीसँग हामीले नै आन्दोलन गरे, हामी नै माइतीघरमा गएर यसलाई चाहिँ नियमन गर्ने होइन, थोरै परिमार्जित गरेर केही केही कुराहरू परिमार्जित गर्नुपर्ने पनि छन्। जनताको वाक स्वतन्त्रता चाहिँ खोज्न हुन्न भन्ने छ। अहिलेको लगभग तपाईँको 60-70 वर्ष जुन परिवर्तन भयो देशमा, जुन हामीले परिवर्तनको लागि मात्रै लड्यौँ, त्यसको प्रमुख आधार भनेको वाक स्वतन्त्रता नै थियो। नागरिकको वाक स्वतन्त्रता हनन भयो भन्ने कुराबाट नै सबै कुराहरू परिवर्तन भएका छन्। अहिले त्यो गर्न खोजियो भने त हिजोको व्यवस्था र अहिलेको व्यवस्थामा चाहिँ के फरक भयो त?
सामाजिक सञ्जाल विधेयक जस्ताको तस्तै हुबहु पारित हुनु हुँदैन काङ्ग्रेसले भनिराखेको छ, महामन्त्रीहरूले भनिराखेका छन्।
हुनु हुँदैन।
कारण त यो काङ्ग्रेसको भातृ संस्था पनि त्यसमा अडिग छ हो सामाजिक सञ्जाल विधेयकको विषयमा।
त्यो भनेर मात्रै भएन, भनेर मात्रै पुगेन क्या, वर्कआउट पनि गर्नु पऱ्यो नि, रिजल्ट पनि दिनु पऱ्यो नि, डेलिभरी पनि दिनु पऱ्यो नि। जनतालाई यो पुरानो त्यो बोलेर मात्रै हुँदैन क्या। अब बोल्न त धेरै बोले नि, 70-80 वर्ष बोलेकै छन्। Second largest party, first largest party बोलेरै भएको छन्। अब त काम गर्नु पऱ्यो नि,
भनेपछि बोलेको भरमा चाहिँ राजनीति गर्ने काम गर्नु भएन।
भएन। बोल्न चाहिँ बोल्ने, त्यसलाई चाहिँ व्यवहारमा पनि लागू गर्नु पर्यो।
हजुर, अब यो बिचमा तपाईँले अगाडि जोड्नुभयो व्यवस्था फेल भयो भनेर राजा, अब यहाँ पूर्व राजा हुँदैन, राजा भन्ने पूर्व हुँदैन भन्ने किसिमको बहस छँदैछ। राजा ज्ञानेन्द्र शाहले दिएको सम्बोधनले फरक खालको तरङ्ग ल्याइदिएको छ। अब काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले त हामी काङ्ग्रेस भनेको चाहिँ राजा महेन्द्रलाई बम हान्ने पार्टीको कार्यकर्ता हो भनेर भनिदिनु भएको छ।
त्यो चाहिँ अलिक हामीले पुरा सुनेनौँ कि उहाँको कुरा, थोरै मात्रै एउटा यो सामाजिक सञ्जालमा उहाँ शब्द चाहिँ बोल्नुभयो, त्यो कुन कन्टेन्टमा बोल्नुभयो उहाँलाई थाहा होला।
भन्न त शब्द पनि उहाँले लिनु भएको छ नि।
यसो मैले उहाँ यहाँबाट चाहिँ उहाँको भनाइलाई जस्टिफाई गर्ने कुरा पनि भएन। उहाँको नियत कुन नियत बस त्यो बोल्नुभयो त्यो उहाँलाई नै थाहा होला। मैले यहाँबाट रामहरि खतिवड़ाले गलतै बोल्नुभयो पनि भन्दैन, सही बोल्नुभयो पनि भन्दैन। उहाँलाई त आम नागरिकले क्वेसन गर्छन्। जसो फेरि तपाईँले भने जस्तो राजतन्त्रको
राजतन्त्रको बहस अहिले जुन भइराखेको छ, तपाईँ युवाहरूले कसरी हेर्नु भएको छ? काङ्ग्रेसको भातृ संस्थाको एकजना युवाले राज संस्थालाई, राजतन्त्रको बहसलाई कसरी हेर्नुहुन्छ?
लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो, राजतन्त्र चाहिँ होइन क्या। राजतन्त्र त हिजो जनताले मन नपराएर जनताले नै फालेको व्यवस्था हो नि। अहिले फेरि जनताले कसरी एक्सेप्ट,
जनताले फालेको होइन, यो त विदेशबाट आएको, यो त छिमेकी देश र पश्चिमाहरूको डिजाइन हो भन्छन् राजतन्त्र फाल्नुमा।
त्यो त उनीहरूले आफूलाई सही साबित गर्नलाई भन्ने नै हो। त्यो त कसैलाई दोषारोपण गरेर म राम्रो भन्ने कुरा त यो राजनीतिमा चलिरहेकै छ, फेरि पनि चल्ने नै हो।
तर सङ्घीयता, धर्मनिरपेक्षता, नास्तिकता फैलाउने कुरा त सबै अमेरिकाबाट आएको रहेछ भन्ने कुरा त अमेरिकी राष्ट्रपतिले आफ्नो संसदमा उभिएर भनिदिनु भएको छ। नेपालमा संहिताको नाममा 21 मिलियन डलर आएको छ, एनजिओमा लेखक, साहित्यकार, पत्रकारसम्मको नाम जोडिएको छ।
त्यो त अस्ति इन्डियन पार्लियामेन्टमा पनि कुरा आएको थियो, यो अमेरिकन पार्लियामेन्टमा त्यो ट्रम्पको कुरा मात्रै होइन। उहाँले चाहिँ जति पनि हाम्रो देशबाट फन्डिङ भएको छ युनिसेफ र युएनको नाममा, त्यो चाहिँ नेपालमा चाहिँ पुरै अनियमितता भयो, भ्रष्टीकरण भयो त्यसमा भन्ने छ, जो सही पनि हो एक किसिमले उहाँहरूले भनेको कुराहरू। जस्तो धर्म चाहिँ कस्तो हुन्छ भने, धर्म चाहिँ व्यक्तिमा निहित हुने कुरा हो क्या।
तर कसैले जवाफ दिइरहेका छैनन् नेपालमा।
मैले धर्म मान्ने नमान्ने कुरा त मेरो व्यक्तिगत कुरा हो नि त। जस्तो संविधानले कुनै नागरिकलाई तैँले यो धर्म मान्नै पर्छ भन्ने कुरालाई इङ्गित गर्दैन क्या। संविधान त सबैको लागि एकै हो नि त। भन्नाले संविधानले कुनै पनि व्यक्तिलाई, नियम कानुनले कुनै पनि व्यक्तिलाई तैँले यही धर्म मान्नुपर्छ भन्ने होइन। म आस्तिक पनि हुन सक्छु, नास्तिक पनि हुन सक्छु, मेरो स्वतन्त्रताको कुरा हो नि त त्यो त। मैले हिन्दू धर्मै मान्नुपर्छ भन्ने पनि छैन, मैले इसाई नै मान्नुपर्छ भन्ने छैन, म मुस्लिम नै बन्नुपर्छ भन्ने छैन। मलाई जे मन लाग्यो म त्यो भन्ने हो। त्यो अनुसारले चाहिँ संविधानले हामीलाई त्यो कुराले गर्नु हुँदैन, रोकछेक गर्नु हुँदैन, नियम कानुनमा बाँध्नु हुँदैन धर्मलाई चाहिँ।
हजुर हजुर, हस् वासुदेवजी,
धर्मलाई स्वतन्त्रै छोडिदिनुपर्छ भन्ने हो। तपाईँले राजतन्त्रको कुरा पनि उठाइसक्नुभयो।
हो, राजतन्त्रमा यहाँहरूको धारणा के छ?
मेरो राजतन्त्रमा धारणा के हो भने राजतन्त्र नयाँ होइन, नयाँ थ्योरी त होइन नि त राजतन्त्र। राजतन्त्र त टेस्टेड हो नि त। टेस्टेड भएर त्यसको स्वाद बिटर भइसकेपछि हामीले त्यसलाई फाल्यो हो नि त। के अनटेस्टेड भइदिएको भए एकचोटि त्यो हेरौँ भन्ने हुन्थ्यो। अबको विकल्प भनेको राजतन्त्र होइन, उन्नत लोकतन्त्र हो।
हस्, समय र संवादको लागि धन्यवाद। स्टुडियोमा आइदिनु भयो, यहाँलाई समयको लागि धन्यवाद।
हस्, धन्यवाद। हस्, thank you. हस् हस्, धन्यवाद।
हस्, आज हामीसँग हुनुहुन्थ्यो वासुदेव न्यौपाने, जो काङ्ग्रेसको भातृ संस्था नेवी सङ्घका केन्द्रीय सदस्य हुनुहुन्थ्यो। उहाँसँग आज हामीले भातृ संस्थाको महाधिवेशन बेलामा जुन हुन सकिरहेको छैन काङ्ग्रेसभित्र, सबै निर्वाचनको जुन तयारी भइराखेको छ, त्यो तयारी के भइराखेको छ, काङ्ग्रेसको भातृ संस्था कसरी अगाडि बढिराखेको छन्, भातृ संस्थालाई जुन आरोप लाग्छन् ती आरोपहरू के हुन् र पछिल्लो समयमा काङ्ग्रेस र एमालेको समीकरण जुन बनिराखेको छ, यो समीकरण बनेदेखि कुलमान घिसिङलाई हटाउने प्रपञ्चदेखि आज यहाँसम्म आउँदाखेरिमा अध्यादेश, सामाजिक सञ्जाल विधेयकका कुराहरू छन्, यिनै विषयमा हामीले कुराकानी गऱ्यौँ र अन्त्यमा राजसंस्थाको जुन चर्चा बहस भइराखेको छ, यो बहसको विषयमा पनि उहाँको धारणा हामीले लियौँ। आजको लागि भने रे संवादको समय सकियो। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल लाग्न चाहन्छु। नमस्कार।